विक्रम सम्वत 2004मा स्थापना भएको इलाम सदरमुकाम स्थित आदर्श माध्यमिक विद्यालयले पठन पाठनमा सूचना प्रविधिको प्रयोग गरेको छ। विद्यालयमा दुईवटा कम्प्युटर ल्याब छन् भने हरेक कक्षा कोठामा प्रोजेक्टर, ल्यापटप र स्मार्ट बोर्ड मार्फत शिक्षण गराइन्छ। विद्यालयमा द्रुत गतिको इन्टरनेटको पनि सुविधा छ।
व्हाइट बोर्डमा चाहिँ अब यसरी लेखेर घोटेर भन्दाखेरि पनि यस्तो कम्प्युटरको माध्यमबाट पढ्दा चाहिँ हामीलाई अलिक सजिलो भएको छ, किनभने अब यस्तो इङ्कहरूको युज नगरिकन अलिक किबोर्डहरूबाट एकैचोटि टाइप गर्दाखेरि एकैचोटि हामी स्क्रिनमा डिस्प्ले गरेर हामीले पढ्न पाउँदा चाहिँ अलिक सजिलो भएको छ।
स्मार्ट बोर्डले चाहिँ हाम्रो टिचिङ र लर्निङ प्रोसेसलाई चाहिँ निकै नै इफेक्टिभ बनाइराखेको छ। हामीले व्हाइट बोर्डबाट भन्दाखेरि चाहिँ स्मार्ट बोर्डबाट बुकको कोर्ससँग मात्रै सीमित भएको कुराहरू मात्र नभएर चाहिँ बाहिर बाहिरको ज्ञानहरू लिन पाइराखेका छौँ। बुकको कोर्ससँग रिलेटेड कुराहरूबाट पनि अझ धेरै ज्ञानहरू पाइराखेको छौँ।
सूचना प्रविधि मैत्री स्मार्ट स्कुलको रूपमा विकास गर्न भन्दै केन्द्र र प्रदेश सरकारले उपलब्ध गराएको करिब 1 करोड रुपैयाँ खर्चेर विद्यालयले कम्प्युटर, प्रोजेक्टर लगायत प्रविधि जोहो गरेको हो। कक्षा कोठा प्रविधि मैत्री भएसँगै विद्यार्थीलाई किताबी बाहेकको ज्ञान दिन शिक्षकलाई सजिलो भएको छ।
विद्यार्थीहरू अहिलेको समय अनुसार पुरानो परम्परागत शिक्षण सिकाइबाट अलग रहेर आधुनिक मल्टिमिडियाहरूको प्रयोग, प्रोजेक्टरहरूको प्रयोग र डिजिटल प्रविधिका स्मार्ट बोर्डहरूको प्रयोगबाट शिक्षण सिकाइमा बढी प्रभावकारी र उनीहरूले सहज रूपमा सिक्न पाउने वातावरणको सुरुवात गरेको छ।
अङ्ग्रेजी भाषामा समेत पठन पाठन हुने विद्यालयमा अहिले करिब 1800 विद्यार्थी छन् र प्रविधि मैत्री पठन पाठनका कारण विद्यार्थीको चाप अझै बढ्ने देखिन्छ। तर विद्यालयमा सूचना प्रविधिबारे पर्याप्त दक्ष जनशक्ति भने छैनन्, जसका कारण प्रविधि मैत्री पठन पाठनलाई निरन्तरता दिन नसकिने त होइन भनेर विद्यालय चिन्तित छ।
मेन्टेनेन्स गर्ने कुरामा, त्यसलाई टिकाइराख्ने कुरामा चाहिँ अलिकति हामीलाई चुनौती छ। सुरक्षाको पनि चुनौती छ हामीलाई, किनभने घेराबारा छैन स्कुलको।
केन्द्र र प्रदेश सरकारले स्मार्ट स्कुल बनाउन आर्थिक सहयोग गरेको यो प्रदेश एककै एकमात्र विद्यालय हो। प्रविधि विद्यार्थीको सिकाइ स्तर बढाउने प्रयोजनमा उपयोग गरिनुपर्छ। विप्लव भट्टराई, इलाम।